लमही बजार क्षेत्रमा इन्टरनेटका तार व्यवस्थित गर्ने काम आज पनि जारी रहेको छ। बजार क्षेत्रभित्र अस्तव्यस्त रहेका इन्टरनेट र केबलका तारहरूलाई सुरक्षित र सुन्दर ढंगले व्यवस्थापन गर्ने कार्य निरन्तर रूपमा अगाडि बढाइएको हो। लमही नगरपालिकाका सूचना प्रविधि अधिकृत नरेन्द्र कुमार गुप्ताले बजार क्षेत्रको काम सम्पन्न भएपछि बाहिरी क्षेत्रका तारहरूको पनि व्यवस्थापन गरिने जानकारी दिनुभयो। उहाँका अनुसार यस कार्यले बजारको सौन्दर्य वृद्धिसँगै विद्युत र संचार सुरक्षामा समेत सुधार ल्याउने अपेक्षा गरिएको छ। सामुदायिक प्रथम स्वास्थ्य प्रतिकार्यकर्ताहरूका लागि 3 दिने तालिम बिहिबारदेखि लमहीमा सुरु भएको छ। समुदायलाई नै पहिलो स्वास्थ्य प्रतिकार्यकर्ता तयार गर्ने उद्देश्यसहित तालिम आयोजना गरिएको हो। गढवा गाउँपालिकाको आयोजना तथा सारथी नेपालको सहकार्यमा तालिम सुरु भएको हो। तालिमको उद्घाटन गढवा गाउँपालिकाका अध्यक्ष यमनारायण पोखरेलले गर्नुभएको थियो। समुदाय स्तरमा हुने विभिन्न खालका विपत्तिहरूका कारण उत्पन्न हुने स्वास्थ्य समस्या समाधानका लागि पहिलो चरणमा समुदायका मानिसहरूलाई नै प्रतिकार्यका लागि आवश्यक ज्ञान र सिप प्रदान गर्न तालिम आयोजना गरिएको सारथी नेपालका अध्यक्ष दुर्गेश योगीले जानकारी दिनुभयो। समुदायमा हुने विभिन्न किसिमका प्रकोप, महामारी, समाजमा हुन सक्ने विभिन्न दुर्घटना जस्ता आपतकालीन अवस्थामा मानिसको ज्यान बचाउने विषयमा 3 दिनसम्म सैद्धान्तिक र व्यावहारिक ज्ञान दिइने तालिमका प्रमुख प्रशिक्षक डा. आशा सिंहले जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै गढवा गाउँपालिकाका अध्यक्ष यमनारायण पोखरेलले विपदको हिसाबले गढवा गाउँपालिका अत्यन्त जोखिम र संवेदनशील भएको बताउनुभयो। दाङको तुलसीपुरमा रहेका होटेलहरूको स्तरीकरण गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुर, तुलसीपुर उपमहानगरपालिका, तुलसीपुर उद्योग वाणिज्य संघ, होटेल व्यवसायी संघको संयुक्त टोलीले फिल्डमै पुगेर होटेलहरूको स्तरीकरण गरेको हो। हिजो बिहिबार मात्रै तुलसीपुरका नाम चलेका ठूला 13वटा होटेल तथा रेस्टुरेन्टहरूको अनुगमन गरी स्तर छुट्याइएको छ। ती होटेललाई स्तरका आधारमा लोगो समेत प्रदान गरिएको छ। विशेष गरी होटेलको किचन अर्थात् खाना पकाउने कोठाको सरसफाईको अवस्था र खाद्य वस्तुको गुणस्तरको आधारमा स्तर वर्गीकरण गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख पदम बरालले जानकारी दिनुभयो। आज the Park Cafe, Metro Hotel Doghare, Metro Darbar, Matka restaurant palace, Kohinoor Plaza hotel, rooftop restaurant, Karahi restaurant, Green Banquet restaurant, Dangmandu Thakali, Delight restaurant, Khushi Sansar, hotel Western palace र पलाउ रेस्टुरेन्टमा अनुगमन गरिएको हो। यसमध्ये मेट्रो होटेल दोघरे र मेट्रो दरबारले मात्रै अति उत्तम अङ्क प्राप्त गरी 3वटा स्टार प्राप्त गर्न सफल भएका छन्। नेपाल राष्ट्र बैंकले 2 अर्ब 71 करोड रुपैयाँ लगानी गर्ने भएको छ। विभिन्न बैंकहरूमा राष्ट्र बैंकले मुद्दती निक्षेप मार्फत लगानी गर्ने तयारी गरेको हो। राष्ट्र बैंकले आफ्नो विभिन्न कोषमा रहेको 2 अर्ब 71 करोड 85 लाख रुपैयाँ वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीमा लगानी गर्ने जनाएको हो। केन्द्रीय बैंकका अनुसार क वर्गका वाणिज्य बैंक, ख वर्गका राष्ट्रिय स्तरका विकास बैंक र ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीमा यो परिमाण बराबर रकम मुद्दती निक्षेपमा लगानी गरिनेछ। वाणिज्य बैंकमा 2 अर्ब 17 करोड 49 लाख रुपैयाँ, विकास बैंकमा 40 करोड 77 लाख रुपैयाँ र वित्त कम्पनीमा 13 करोड 59 लाख रुपैयाँ मुद्दती निक्षेपमा लगानी गरिनेछ। प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावलीमा नाम दर्ता गर्न आह्वान गर्नुभएको छ। नाम दर्ता गर्न तोकिएको म्याद 9 दिन मात्र बाँकी रहेको भन्दै प्रधानमन्त्री कार्कीले नामावलीमा नाम दर्ता गर्न आह्वान गर्नुभएको हो। उहाँले आज एक्स अकाउन्ट मार्फत मत नै आवाज भन्दै नामावलीमा नाम दर्ता गर्न आग्रह गर्नुभएको हो। निर्वाचन आयोगले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि यही कार्तिक 30 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गराउने समयसीमा तोकेको छ। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्स आफ्नै छपाई मेसिनबाट छपाई सुरु गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सुरक्षण मुद्रण केन्द्रले आजदेखि नयाँ लाइसेन्स छाप्न सुरु गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले काभ्रेको बनेपामा रहेको केन्द्रको प्रिन्टिङ मेसिनमा बटन थिचेर सवारी चालक अनुमति पत्र छपाईको शुभारम्भ गर्नुभयो। संचार मन्त्री जगदीश खरेलले कानूनी उल्झन र विविध कठिनाईका बावजुद पनि अत्यावश्यक प्रबन्ध मिलाएर लाइसेन्स छपाईको काम सुरु गरिएको बताउनुभयो। उहाँले वर्षौंदेखि थन्किएर अलपत्र भएका धुलाम्य मेसिन र पाटपूर्जाको धुलो पन्साएर छपाई गरिएको उल्लेख गर्नुभयो। लाइसेन्स, राहदानी, राष्ट्रिय परिचय पत्र लगायत छपाई सधैँ विदेशी कम्पनीलाई ठेक्का दिएर रकम बाहिर जाने अवस्था र सुरक्षाको सवाल पनि उठ्ने गरेको थियो।
संचारमन्त्री खरेलले पूर्वाधार र स्रोत साधन भएर पनि छपाईको काम गर्न नसकिएको अवस्थामा नीतिगत सुधार गरेर छपाई सुरु गरिएको बताउनुभयो। सल्यानको कपुरकोट गाउँपालिकाले योजना सम्झौता शिविर सञ्चालन गर्ने भएको छ। गाउँपालिकाबाट आर्थिक वर्ष 2082/083 का लागि स्वीकृत वार्षिक कार्यक्रम अनुसार योजना सम्झौता शिविर सञ्चालन गर्न लागेको हो। वडाहरूमा यस आर्थिक वर्षमा कार्यान्वयन हुने योजनाहरूको लागत अनुमान तयार गरी वडामै योजना सम्झौता गर्न लागि योजना शाखा प्रमुख नेत्र नारायण भण्डारीले जानकारी दिनुभयो। पालिकाबाट योजनाको स्थलगत अनुगमन गर्दै उपभोक्ता समितिमा बसेका पदाधिकारीहरूको सहजताका लागि ओडियामै पुगेर योजना सम्झौता गर्न लागि भण्डारीको भनाइ छ। योजना शिविर वडा नं 4 मा कार्तिक 24 गते, वडा नं 6 मा कार्तिक 26 गते, वडा नं 2 मा कार्तिक 28 गते, वडा नं 1 मा कार्तिक 30 गते र वडा नं 5 मा मङ्सिर 4 गते सञ्चालन हुनेछ। योजना सम्झौता गर्न आउँदा स्वीकृत बजेट तथा योजनाको पाना, आम बेलाबाट उपभोक्ता समिति गठन गरिएको माइन्युट, कार्यसमितिको निर्णय माइन्युट, सम्झौताका लागि वडा कार्यालयको सिफारिस, बैंक खाता सञ्चालनको लागि निवेदन पत्र, वडाको सिफारिस, स्वीकृत लागत अनुमानको विवरण, योजना सर्वे डिजाइन, उपभोक्ता समितिका पदाधिकारीद्वारा स्वयं घोषणा तथा सम्झौता गरी पाऊ भन्ने निवेदन लगायतका कागजातहरू अनिवार्य पेश गर्नुपर्नेछ। मुस्ताङ भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 3 अर्ब 2 करोड 73 लाख 38 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। भन्सार प्रमुख रमेश खड्काका अनुसार गएको 3 महिनामा 1498 वटा विद्युतीय गाडीका साथै 671 वटा मालवाहक कन्टेनरबाट सामान आयात भएको छ। यो नाकाबाट 28 वटा मालवाहक गाडीले स्वदेशी उत्पादन चीनको स्वशासित क्षेत्र सिजाङ पुर्याएका छन्। बाढी पहिरोले तातोपानी र रसुवागढी नाका अवरुद्ध भएपछि कोर्ला नाकाबाट चीनसँगको मुलुकको आयात निर्यात जारी छ। नेपाल नेत्रज्योति समूह राप्ती आँखा अस्पतालको प्राविधिक सहयोग तथा NABP नर्वेको आर्थिक सहयोगमा बबई 3 मा निःशुल्क आँखा जाँच कार्यक्रम सम्पन्न भएको छ। 216 जनाको आँखा जाँच गरिएकोमा 51 जना मोतियाबिन्दुका बिरामीहरूलाई राप्ती आँखा अस्पतालमा शल्यक्रियाका लागि रिफर गरिएको बाहिर कार्यक्रम सहसंयोजक पूर्णबहादुर वलीले जानकारी दिनुभयो। भारतको बिहार राज्यमा भइरहेको निर्वाचनका लागि मधेस प्रदेशसँग जोडिएको सिमानाका भोलिदेखि बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालयहरूले सूचना जारी गर्दै भोलि साँझ 6 बजेदेखि मंगलबार साँझ 5 बजेसम्म सिमानाका बन्द हुने जनाएको छ। बिहार राज्यमा विधानसभा निर्वाचन अन्तर्गत मंगलबार दोस्रो चरणको मतदान हुन लागेकाले शान्ति सुरक्षा व्यवस्थापनका लागि सिमानाका बन्द गर्न लागि जनाइएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी उमेश कुमार दाहालले भोलि साँझ 6 बजेदेखि मंगलबार साँझ 6 बजेसम्म नेपाल भारत सिमानाकामा मानवीय आकस्मिक सेवा बाहेकका आवागमन पूर्ण रूपले बन्द रहने जनाएका हुन्। यस्तै जिल्ला प्रशासन कार्यालय महोत्तरीले समेत सूचना जारी गर्दै मंगलबार साँझ 6 बजेसम्म सिमानाका बन्द रहने जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी सञ्जय कुमार पोखरेलले यस अवधिमा नेपाल भारत सिमानाकामा मानवीय आकस्मिक सेवा बाहेकका आवागमन बन्द रहने जनाएका हुन्। जिल्ला प्रशासन कार्यालय रौतहटका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले समेत एक सूचना जारी गर्दै बिहार राज्यको सीतामढी तथा पूर्वी चम्पारण जिल्लामा दोस्रो चरणको विधानसभाको निर्वाचन हुने भएकाले सिमानाका बन्द हुने जनाएका हुन्। झापाको शिवस्ताक्षीमा रहेको दुधे रंगशालामा चलिरहेको झापा महिला गोल्ड कप फुटबल प्रतियोगिताको 4 खेलमा 11 लाख रुपैयाँभन्दा धेरैको टिकट बिक्री भएको छ। प्रतियोगितामा क्वार्टर फाइनलका 4 खेल सकिँदा टिकट बिक्रीबाट 11,45,000 रुपैयाँ आम्दानी भएको आयोजकले जनाएको छ। प्रतियोगिता हेर्न स्थानीयवासीदेखि आसपासका जिल्लाबाट दर्शकहरू रंगशालामा उपस्थित भइरहेका छन्। महिला फुटबलप्रति बढ्दो चासो, स्थानीय खेलाडीको सहभागिता र विभागीय टोलीहरूको प्रतिस्पर्धाले दर्शकको आकर्षण झनै बढाएको छ। आयोजक झापा महिला फुटबल प्रतियोगिता समितिका अध्यक्ष सन्तोष थोप्राले दर्शकको उत्साहले आफूहरूलाई थप जिम्मेवारी बढाएको बताउनुभयो। टिकट बिक्रीबाट प्राप्त रकम प्रतियोगिता सञ्चालन, खेलाडी प्रोत्साहन र मैदान व्यवस्थापनमा प्रयोग गरिने उहाँको भनाइ छ। टिकट बिक्री विवरण अनुसार क्वार्टर फाइनलको 3 खेलको टिकटबाट 9,70,000 रुपैयाँ र अन्तिम क्वार्टर फाइनलको टिकटबाट 1,74,000 रुपैयाँ सङ्कलन भएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले किसानलाई गहुँको बिउ वितरण सुरु गरेको छ। बिहिबारदेखि उपमहानगरपालिकाले गहुँको बिउ वितरण सुरु गरेको हो।
यस वर्ष 2000 क्विन्टल गहुँको बिउ वितरण गर्ने तयारी गरिएको उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले बताउनुभयो। उहाँका अनुसार गौतम, विजय र बाणगंगा जातका बिउ ल्याइएको छ, जसमा 70 क्विन्टल गौतम, 90 क्विन्टल विजय र 40 क्विन्टल बाणगंगा बिउ ल्याइएको हो। किसानलाई सहजताका लागि यसरी बिउ ल्याएर वितरण गर्ने गरिएको उहाँको भनाइ छ। उहाँका अनुसार 50% अनुदानमा किसानलाई बिउ उपलब्ध गराइनेछ, जसअनुसार किसानलाई प्रति किलो 37 रुपैयाँ पर्न जानेछ।